पहिला बेहुला चढ्नुहोस् न, जानुहोस् त।
जन्ती टोलीले उहाँ गएर सबैसँग यस्ता पो हुन्छन् भनेर देखाउने नि इटहरीको त्यो पार्टी प्यालेसमा। गममा परेर जन्ती भनेर होइन नि।
डान्स चाहिँ कडा रहेछ भन्नु न है।
कडा रहेछ भनेर। या, या, या हानिहाल्ने। हिजो सिकाउनु पर्छ नि, आउँछ नि, एकछिन भएन बेलुका।
बस्नु। हजुर पनि बस्नुहोस् न।
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु। काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु। काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै।
अनि बेहुला निक्लिनुहुन्छ। बिस्तारै, बिस्तारै, बिस्तारै। हजुर, बिस्तारै। Ready, smile. Dinesh
हाम्रा आदरणीय फादरज्यूहरू, त्यसै गरी हाम्रा आमन्त्रित पाहुनाजनहरू र सम्पूर्ण मण्डली परिवार, तपाईँहरू सबैजनामा प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। साथै नमस्कार। आउनुहोस्, अब हामी सबैजना खडा हौँ। तथा दिदीबहिनी हो, आज हामी एउटा विशेष कामको निम्ति यस ठाउँमा भेला भएका छौँ। श्री धन गुरुङ र श्रीमती भगी गुरुङको सुपुत्र श्री जीवन गुरुङ तथा श्री चक्रबहादुर लिम्बू र श्रीमती पवित्र लिम्बूकी सुपुत्री सुश्री सञ्जिता लिम्बूलाई पवित्र वैवाहिक सम्बन्धमा जोड्न, परमेश्वरसँग प्रार्थना गरी आशीर्वाद दिन, शुभेच्छा प्रकट गर्न र पवित्र विवाहमा साक्षी हुनको निम्ति हामी सबैजना यहाँ भेला भएका छौँ। तपाईँहरू सबैजनालाई यस पवित्र विवाह समारोहमा न्यानो स्वागत छ। यस समय म मण्डलीलाई अनुरोध गर्दछु कि जब यस पवित्र विवाह कार्यक्रमको शोभायात्रा सुरु हुन्छ, तपाईँहरू सबैजना खडा भएर रहिरहनुहोस्। हुन्छ, हामी यस घडी एउटा भजन गीत गाउँदै, हाम्रो कोयर गरिदिने यो समय भजन गीत गाउँदै हामी आजको यो पवित्र विवाहलाई सुरु गर्नेछौँ। र भजन हामी गीत गाउँदै गर्दा यतिखेर हाम्रो माझमा हाम्रो दुलहीको आगमन हुनेछ। दुलहीले हाम्रो माझमा प्रवेश गर्नुहुनेछ।
विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन चन्द्रमाको, प्रकट सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् येशूमा।
सँगसँगै छोरी, सँगसँगै, सिधा सँगसँगै।
पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु। आवाज कोइलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जब पिताले एकलौते पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढे, उद्धार मेरो गरेर प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति सुहाउँदो एक सहयोगी बनाउनेछु। परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र त्यसका करङहरूमध्येबाट एउटा निकाल्नुभयो र मासु भरिदिनुभयो। परमेश्वरले त्यस स्त्रीलाई आदम कहाँ ल्याउनुभयो। आदमले आफ्नो शरीरको भाग भनी चिनिहाल्यो। उत्पत्ति 2 अध्यायको 18, 21 देखि 24। परमेश्वरले सुरुमा हाम्रा पुर्खा आदमलाई हव्वासँग सम्बन्ध जोडिदिनुभयो। यो एउटा पवित्र वैवाहिक सम्बन्ध थियो। यसकारण विवाह परमेश्वरद्वारा सुरु गरिएको हो र यो पवित्र छ। आउनुहोस्, यस पवित्र विवाहको निम्ति आशिष र परमेश्वरका यी छोराछोरीसित उहाँको उपस्थितिको निम्ति हामी परमेश्वरसँग प्रार्थना गरौँ। पवित्र, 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 सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वी तपाईँको महिमाले भरिएको छ। स्वर्गमा होसन्ना।
धन्य हुनुहुन्छ उहाँ जो परमप्रभुको नाउँमा आउनुभयो र आउनुहुनेछ। स्वर्गमा होसन्ना।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हाम्रो निम्ति क्रुसमा टाँगिनुभयो, हे प्रभु येशू ख्रीष्ट, हामीमाथि दया गर्नुहोस्।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हाम्रो निम्ति क्रुसमा टाँगिनुभयो, हे प्रभु येशू ख्रीष्ट, हामीमाथि दया गर्नुहोस्।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हाम्रो निम्ति क्रुसमा टाँगिनुभयो, हे प्रभु येशू ख्रीष्ट, हामीमाथि दया गर्नुहोस्।
हे प्रभु, हामीमाथि दया गर्नुहोस्।
हे प्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्। हे प्रभु, हामीमाथि दया गर्नुहोस् अनि हाम्रो आराधना र सेवा ग्रहण गर्नुहोस्।
हे प्रभु, तपाईँको स्तुति होस्।
हे सृष्टिकर्ता, तपाईँको स्तुति होस्। हामी पापी
मानिसप्रति दयालु हुनुभएकोमा हाम्रा प्रभु ख्रीष्ट, तपाईँको स्तुति होस्। हे प्रभु, आशिष दिनुहोस्। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र मानियोस्। तपाईँको राज्य चाँडै आओस्। तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज हामीलाई दिनभरिको भोजन दिनुहोस् अनि हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस्, जसरी हामीले पनि हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् र दुष्टबाट छुटकारा दिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। सुरुको प्रार्थना गरिदिनु हुन म धनकुटा नागी बिलिभर्स इस्टर्न चर्चका हाम्रा आदरणीय रेभरेन्ड फादर प्रेमनारायण लिम्बूज्यूलाई म प्रार्थना गर्ने निम्ति यो समय दिनेछु। उहाँले कृपया अगाडि आएर।
र आज यी दुईको बिचमा पवित्र विवाहको कार्य सुसम्पन्न हुनको लागि पवित्र आत्मा परमेश्वर तपाईँको उपस्थिति सुरुदेखि अन्तसम्म राखिदिनु भएको होस्। र विशेष यो आजको यो पवित्र विवाह कार्यलाई अगुवाई गर्नुको लागि, सञ्चालन गर्नुको निम्ति विशेष सञ्चालकज्यूलाई तपाईँ परमेश्वरको आत्माले अभिषेक गर्नुहोस्। हामी प्रत्येक उपस्थिति, हामी मण्डलीका धर्मगुरुहरूलाई अनि साँच्चै नै जति पनि अनि निम्तालुहरूलाई, प्रभु जति पनि अतिथिहरू हुनुहुन्छ सबैलाई समयमा उपस्थित हुनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। दुलाबाट आउनुभएको सम्पूर्ण जन्तीहरूलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्, हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँको उपस्थिति सुरुदेखि अन्तसम्म राखिदिनुहोस् र यो पवित्र विवाहको अनि कार्यक्रम गर्नको लागि पवित्र विवाहको सम्पूर्ण अनि विधि विधान गर्नको निम्ति प्रभु तपाईँको आत्माले अभिषेक गर्नुहोस्। आदरणीय गुरुबालाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हामी प्रत्येकलाई तपाईँको आशिष राखिदिनु भएको होस्। विशेष यी दुईमा तपाईँ परमेश्वरको आशिष राखिदिनु भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। यो आजको पवित्र विवाहको कार्यक्रम सुसम्पन्न हुनको लागि तपाईँ परमेश्वरसँग हामी सबैजना मिलेर आशिष माग्दछौँ र तपाईँ परमेश्वरको उपस्थिति माग्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। यो सुरुको प्रार्थना हामी सबैजना मिलेर तपाईँको चरणमा समर्पण गर्दै आशिष र अनुग्रह माग्छौँ जिउँदो येशू प्रभुको नाउँमा। आमेन।
सुरुको प्रार्थना गरिदिनु भएकोमा हाम्रा आदरणीय फादरज्यूलाई धन्यवाद। आउनेछौँ र यसलाई म सरस्वती पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, पश्चातापको प्रार्थना। हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पाप मबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तःकरणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसोपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सृजिनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँको मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछ। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँको धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडेको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। अन्तिम 19 पद, तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाउनेछन्, सम्पूर्ण होमबलि र साँढेहरू तपाईँको वेदीमा चढाइनेछन्। आमेन। पवित्र वैवाहिक जीवन बाँधिन गइरहेको छ र वैवाहिक जीवन उहाँहरूले अगाडि बढाइरहनु भएको छ। आजबाट उहाँहरूले यसलाई औपचारिकता प्राप्त गर्नुहुनेछ। र अब हामी ढिलो नगरिकन आजको यस पवित्र विवाह कार्यक्रमलाई एउटा औपचारिकता दिनको निम्ति, एउटा विधिवत ढङ्गले हामी यसलाई अगाडि बढाउनको निम्ति म यो समय हाम्रा स्थानीय इटहरी बिलिभर्स इस्टर्न चर्चका हाम्रा आदरणीय फादर विमल राईज्यूलाई आजको यस पवित्र विवाहलाई औपचारिकता दिनको निम्ति, सुसम्पन्न गरिदिनको निम्ति उहाँलाई म यो समय दिनेछु र यो समय उहाँले लिनुहुनेछ। प्लिज एकचोटि हामी जोरदार ताली बजाउँ।
महिमा होस्।
जसरी यो सुरुमा थियो, अहिले पनि छ र सदा सर्वदा रहिरहनेछ।
अब हामी विवाहको विधिमा जानुभन्दा अगाडि विशेष म दुलहा र दुलहीको विवरण मण्डली समक्ष पेश गर्न चाहन्छु। दुलहाको विवरण: श्री धनबहादुर गुरुङ र श्रीमती भगी गुरुङको कान्छो सुपुत्र श्री जीवन गुरुङ, स्थायी बसोबासो रोचेस्टर, न्युयोर्क, अमेरिका। उहाँले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा व्यक्तिगत प्रभु र मुक्तिदाता भनिकन 2011 मे महिनामा उहाँले प्रभुलाई ग्रहण गर्नुभएको छ। र त्यसै गरेर उहाँले 14 तारिक 6 महिना 2011मा पानीको बप्तिस्मा लिई आशाको किरण मण्डली न्युयोर्कको एक सक्रिय सदस्य हुनुहुन्छ। दुलहीको विवरण: श्री चक्रबहादुर लिम्बू र श्रीमती पवित्र लिम्बूको एक्लै सुपुत्री सानो यानि कि सञ्जिता लिम्बू, स्थायी बसोबास इटहरी 3, याक्थुङ चोक, सुनसरी, नेपाल। उहाँले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा व्यक्तिगत प्रभु र मुक्तिदाता भनिकन 1 तारिक 11 महिना 2004 सालमा प्रभु येशू ख्रीष्टलाई उहाँले ग्रहण गर्नुभएको छ। र त्यसै गरेर 15 तारिक 4 महिना 2011मा उहाँले पानीको बप्तिस्मा लिनुभएको छ। र हाल उहाँ बिलिभर्स इस्टर्न चर्च इटहरीको एक सक्रिय सदस्य हुनुहुन्छ। दुलहा र दुलहीको मैले विवाह हुन अगाडि उहाँहरूको जानकारी तपाईँलाई मैले गराइसकिसकेको छु। यस विवरणको आधारमा पवित्र विवाहको विधि अनुसार हामी यस पुरुष र स्त्रीलाई पति र पत्नीको रूपमा एक गराउन चाहन्छौँ। मण्डलीको अनुशासन र यस देशको कानुन अनुसार यी दुईजनाको बिचमा विवाह हुन सक्दैन भनी यहाँ उपस्थित कसैसित कुनै उचित कारण छ भने अहिले नै विवाह हुन अघि समय छँदा नै भन्नुहोस्। केही छैन भने अबदेखि उसो सधैँका लागि चुप रहनुहोस्। प्रिय भाइ जीवन गुरुङ र बहिनी सञ्जिता लिम्बू, म तपाईँहरू दुवैलाई परमेश्वरको उपस्थितिमा र पवित्र मण्डली अघि यो कुरा सोध्न चाहन्छु। यदि तपाईँहरूमा यस्तो कुनै कुरा र कारण छ जसको पश्चाताप मण्डलीको विधि अनुसार अझसम्म भएको छैन भने अहिले नै भन्नुपर्दछ। त्यस्तो केही कुरा छ, परमेश्वरको वचनको विरोध हुँदाहुँदै जोडिएको विवाहमा आशिष हुँदैन र परमेश्वरको र यसको उत्तर न्यायको दिनमा प्रभुको सामु दिनुपर्नेछ। किनभने हिब्रू 13:4मा परमेश्वरको वचनले बताउँदछ, सबै विवाह आदरणीय होस्, किनकि व्यभिचारी र जारी गर्नेहरूलाई परमेश्वरले इन्साफ गर्नुहुनेछ। हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना हाम्रो शिरहरूलाई झुकाउनेछौँ। स्वर्गीय परमेश्वर र प्रेमिलो पिता, तपाईँ जान्नुहुन्छ कि हामी कति धेरै कमजोर र पापी छौँ। हाम्रो बसाइ र उठाइ तपाईँ जान्नुहुन्छ। तपाईँले धेरै टाढादेखि नै हाम्रा विचार बुझ्नुहुन्छ। तपाईँले हाम्रा जीवनका चालहरू जान्नुहुन्छ। स्वर्गीय पिता, तपाईँका यी छोराछोरीहरूमाथि आफ्नो आशिष खन्याउनुहोस्, जो आजदेखि पवित्र वैवाहिक जीवनमा प्रवेश गर्दैछन्। हाम्रो प्रार्थना सुन्नुहोस् र उहाँहरूलाई आशिष दिनुहोस्। यो सेवा तपाईँका निम्ति मनपर्दो र ग्रहणयोग्य होस्। येशू ख्रीष्ट हाम्रो प्रभुको नाउँमा हामी प्रार्थना गर्दछौँ, आमेन। अब रहन्जेलसम्म उनको विश्वासयोग्य पत्नी भई साथ दिन राजी खुसी हुनुहुन्छ?
हजुर, म राजी छु।
अर्को माइक पनि, अर्को माइक पनि। र बहिनी सञ्जिता, के तिमी यस पुरुषलाई आफ्नो विवाहित पति भनी स्वीकार गर्न र परमेश्वरको पवित्र व्यवस्था अनुसार वैवाहिक जीवनमा एकसाथ रहिरहन तयार छौ? के तिमी उनलाई प्रेम र आदर गर्नेछौ र तिमीहरू दुवैजना जीवित रहन्जेलसम्म उनको विश्वासयोग्य पत्नी भई साथ दिन राजी खुसी छौ?
राजी छु।
अब हामी कन्यादानतिर जानेछौँ। पिता, पुत्र, पवित्र आत्मालाई महिमा होस्। जसरी सुरुमा थियो,
जसरी सुरुमा थियो, अहिले पनि छ र सदा सर्वदा रहिरहनेछ।
अब यी पुरुष र स्त्री पवित्र वैवाहिक सम्बन्धमा बाँधिन चाहन्छन्। त्यसकारण यस स्त्रीलाई अथवा कन्यालाई पुरुषको हातमा कसले दिने? हुन्छ, उहाँ दुलहीको बुवा हुनुहुन्छ। उहाँले चाहिँ तपाईँले मलाई दिनुपर्ने हुन्छ, अनि म फेरि त्यो दाहिने हात चाहिँ दुलहाको हातमा थमाउनेछु।
फोटोको लागि रेडी हुनु।
अब हामी विवाहको बाचा अब करार हामी गर्नेछौँ। भाइ जीवनलाई पहिला। म जीवन गुरुङले
म जीवन गुरुङले
सञ्जिता लिम्बूलाई परमेश्वर र पवित्र मण्डलीको अघि
सञ्जिता लिम्बूलाई परमेश्वर र पवित्र मण्डलीको अघि
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार
आफ्नो विवाहिता पत्नी हो भनी
आफ्नो विवाहित पत्नी हो भनी स्वीकार गर्दछु।
स्वीकार गर्दछु। आजको दिनदेखि उसो मृत्युले हामी दुईलाई
आजको दिनदेखि उसो मृत्युले हामी दुईलाई अलग नगरेसम्म
अलग नगरेसम्म जीवनको हरेक अवस्थामा
जीवनको हरेक अवस्थामा जस्तो कि दुःखमा सुखमा
जस्तो कि दुःखमा सुखमा रोगी र निरोगी अवस्थामा
रोगी र निरोगी अवस्थामा
असल र खराब दिनहरूमा
असल र खराब दिनहरूमा
अनि धनी र गरिबी अवस्थामा
अनि धनी र गरिबी अवस्थामा
म तिमी सँगसँगै हुनेछु।
म तिमीसँग सँगै हुनेछु।
म तिमीलाई प्रेम गरिरहन्छु
म तिमीलाई प्रेम गरिरहन्छु र
र तिम्रो वास्ता गरिरहन्छु
तिम्रो वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
भनी प्रतिज्ञा गर्दछु। अब दुलही। म सञ्जिता लिम्बूले
म सञ्जिता लिम्बूले
जीवन गुरुङलाई परमेश्वर र पवित्र मण्डलीको अघि
जीवन गुरुङलाई परमेश्वर र पवित्र मण्डलीको अघि
पवित्र विधि अनुसार आफ्नो विवाहिता
पवित्र विधि अनुसार आफ्नो विवाहिता
पति हो भनी स्वीकार गर्दछु।
पति हो भनी स्वीकार गर्दछु।
आजको दिनदेखि उसो
आजको दिनदेखि उसो मृत्युले हामी दुईलाई अलग नगरेसम्म
मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा,
जीवनको हरेक अवस्थामा, जस्तो कि दुःखमा सुखमा,
जस्तो कि दुःखमा सुखमा, रोगी र निरोगी अवस्थामा,
रोगी र निरोगी अवस्थामा,
असल र खराब दिनहरूमा,
असल र खराब दिनहरूमा अनि
अनि धनी र गरिब अवस्थामा
धनी र गरिब अवस्थामा
म तपाईसँग सँगै रहनेछु।
म तपाईँसँग सँगै रहनेछु।
म तपाईँलाई प्रेम गरिरहन्छु
म तपाईँलाई प्रेम गरिरहन्छु
र तपाईँको वास्ता गरिरहन्छु
र तपाईँको वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
भनी प्रतिज्ञा गर्दछु।
परमेश्वरले।
परमेश्वरले तपाईहरूको बाचा र एक अर्काप्रति गरेको करार सुन्नुभएको छ र ग्रहण गर्नुभएको छ। हामी साक्षी छौँ, परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। हुन्छ, तपाईँहरू हात छोड्न सक्नुहुन्छ।
म फोन गर्छु ल एकछिन। जान्छु। हस्, हस्।
हामी यस दम्पतिको निम्ति प्रार्थना गर्दछौँ जसले तपाईँको वचनअनुसार पति र पत्नी हुनको निम्ति बाचा बाँधेका छन्। हामी प्रार्थना गर्दछौँ यिनीहरूको जीवनमा आशिष खन्याउनुहोस्। तपाईँको प्रेम र आनन्दद्वारा उहाँहरूको जीवनमा भरपुरी होस्, जसद्वारा तपाईँको नाउँको महिमा र आदर होस्। उहाँहरूप्रति अनुग्रह हुनुहोस् र पवित्र आत्माको शक्तिद्वारा उहाँहरूलाई अगुवाई गर्नुहोस्, डोर्याउनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। यसले यी दुई पवित्र वैवाहिक सम्बन्धमा जोडिएको कुरालाई सङ्केत गर्दछ। यो बहुमूल्य धातुले बनेको छ। यसले यी दुईमा एउटाले अर्कालाई धेरै माया गर्छन् र यी दुई बीचको प्रेम बहुमूल्य छ भन्ने कुराको सङ्केत गर्दछ। विवाहको यो औँठी आन्तरिक तथा आत्मिक अनुग्रहको बाहिर देख्ने चिन्ह हो। यस चिन्हले हाम्रो प्रभु येशू ख्रीष्टको मण्डलीद्वारा यस पुरुष र स्त्री पवित्र वैवाहिक सम्बन्धमा एक भई जोडिएको कुरालाई सङ्केत गर्दछ। यो औँठी गोलो छ र यसको अन्त्य छैन। यसले सिद्ध प्रेमको सङ्केत गर्दछ। यसकारण यिनीहरू दुई बीच कहिल्यै पनि नटुङ्गिने प्रेम हुन पर्दछ। दुलहाले म सँगसँगै दोहोऱ्याउनु हुनेछ र त्यो तपाईँको हातमा भएको औँठी दुलहीको देब्रे हातको साइली औँलामा लगाउँदै तपाईँले यो करार मसँगै दोहोऱ्याउनु पर्नेछ है। लगाउँदै लगाएर नछोड्नुहोस्।
म हाँसु या रोउँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ,
म जीवन गुरुङले
म जीवन गुरुङले
तिम्रै हुँ।
पिता र पुत्र
पिता र पुत्र
सारा संसारमा
पवित्र आत्माको नाउँमा
पवित्र आत्माको नाममा
छ पाए
हाम्रो विवाहको चिन्ह स्वरूप
हाम्रो विवाहको चिन्ह स्वरूप
तिमीलाई आज तिम्रै
यो औँठी तिमीलाई दिन्छु।
यो औँठी तिमीलाई दिन्छु।
तिम्रै
मेरो शरीरलाई चाहिँ म तिमीलाई
मेरो शरीरलाई झैँ म तिमीलाई
तिमीलाई
आदर गर्नेछु।
आदर गर्नेछु।
मेरो सबै कुरा म तिमीलाई दिन्छु।
भेटाइदिनुभयो मलाई माया
मेरो सबै कुरा म तिमीलाई दिन्छु।
मसँग भएका सबै कुरा
गर्नलाई,
मसँग भएको सबै कुरा
म तिमीसित बाँडचुँड गर्नेछु।
तिमीलाई
म तिमीसित बाँडचुँड गर्नेछु।
दुलहीले
जुटाइदिनुभयो मलाई जीवन बाँड्नलाई। म हाँसु या रोउँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै
त्यसरी नै दुलहाको देब्रे हातको साइली औँलामा औँठी लगाउँदै मसँगै यो करारलाई दोहोऱ्याउनु पर्छ। म सन्जिता लिम्बूले पिता, पुत्र र
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु, तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
पवित्र आत्माको नाउँमा विवाहको चिन्ह स्वरूप यो औँठी तपाईँलाई दिन्छु। मेरो शरीरलाई चाहिँ म तपाईँलाई आदर गर्नेछु। मेरो सबै कुरा म तपाईँलाई दिन्छु र मसँग भएका सबै कुरा म तपाईँसित बाँडचुँड गर्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद, जो दिनुभयो तिमी मलाई स्वर्गमा नै रचिएको योजना, तिमी र मलाई एकसाथ जोड्न,
जसले आफूलाई तपाईँको हेरचाहमा सुम्पेकी छिन्, प्रभुमा जिउने कोसिस गर्नुहोला। तपाईँको कुनै पनि वचन वा व्यवहारले उनको आँखाको परिधुलाई वा दुःखले नछोपोस् वा उनका आँखा आँसुले धमिला नपरोस्। दुवैलाई तपाईँले जित्नु भएको राजकुमारको हृदयलाई तपाईँ पवित्र गुणहरूद्वारा कायम राखिरहने जिम्मेवारी तपाईँको।
जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
अब दुवैजना तपाईँहरूको जीवनमा परमेश्वरले
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर
राज गर्नुभएको होस् र आफ्नो सिंहासन खडा गर्नुभएको होस्। यसैले कि तपाईँहरूको प्रेम कहिल्यै नसिलाओस्।
तिमीलाई नै गर्छु असाध्यै माया।
अब हामी पति र पत्नी भनिकन हामी घोषणा गर्नेछौँ।
म हाँसु या रोऊ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।
श्री जीवन गुरुङ र सुश्री सञ्जिता लिम्बू अब यस पवित्र वैवाहिक सम्बन्धद्वारा एक आत्मा, एक प्राण र एक देह भएका छन्। पवित्र परमेश्वर र उहाँको पवित्र मण्डलीको उपस्थितिमा उहाँहरूले एक अर्कामा बाचा बाँधेका छन्। उहाँहरूले आफ्ना हातहरू समाएर, औँठीहरू साटेर एक अर्कालाई पति पत्नीको रूपमा विश्वासको साथ स्वीकार गरेका छन्। यसकारण प्रभुको एक दासको हैसियतले पिता, पुत्र र पवित्र आत्माको नाउँमा र यस देशको कानुन अनुसार आजदेखि यी दुई पति पत्नी हुन् भनी म घोषणा गर्दछु। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, यिनीहरूलाई अबदेखि उसो कसैले अलग नगरोस्। मण्डलीले 3 पटक हालेलुया हालेलुया भन्नुहोस्। आमेन। जातिका सृष्टिकर्ता र पालनकर्ता, सबै आत्मिक अनुग्रहदाता, अनन्त जीवनको कर्ता, यी तपाईँका दास दासीहरू, यी मानिस र स्त्रीमाथि तपाईँका आशिष पठाउनुहोस्। जसरी इसहाक र रेबेका विश्वासयोग्य भई एकसाथ जिए, यसै गरी यी व्यक्तिहरूले आफ्नो बिचमा गरेको शपथ र करारलाई कायम राख्न र पुरा गर्न सकुन् र शुद्ध प्रेम र शान्तिमा सधैँभरि रहन् र तपाईँको वचन अनुसार जिउन सकुन्, बाचा गरे झैँ जिउन सकुन्, असल गवाईको जीवन जिउन सकुन्, प्रभुलाई महिमा दिने जीवन जिउन सकुन्। तपाईँकै हातमा सुम्पन्छौँ। हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्दछौँ। आमेन। आज हाम्रो निम्ति सुसमाचारको पुस्तकबाटको पढाइ मत्ती रचित सुसमाचार 19 अध्यायको 1 देखि 6 पदहरूबाट लिएको छ। परे यहूदाको इलाकातिर जानुभयो। ठुला भिडहरू उहाँको पछि लागे र उहाँले त्यहाँ मानिसहरूलाई निको पार्नुभयो। फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्न भनी उहाँलाई सोधे, के कसैले कुनै कारण स्वस्त्रीसँग विवाह विच्छेद गर्न उचित छ? र उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी गरी बनाउनुभयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छन् र ती दुईजना एउटै शरीर हुनेछन्।
अलिअलि मात्रै, अलिअलि मात्रै क्या।
ती अब दुई होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, त्यसलाई कुनै मानिसले नछुटाओस्। आमेन। हामी सबैजना बस्नेछौँ।
गरिदिनुहुने आदरणीय रेभरेन्ड फादर विमल राईज्यू, धनकुटा जिल्लाबाट पाल्नुभएका हाम्रो आदरणीय रेभरेन्ड फादर प्रेमनारायण सुब्बाज्यू र आजको सञ्चालक राज तामाङज्यू र विवाहमा पाल्नुभएका आफन्त, इष्टमित्र, छरछिमेक सम्पूर्ण यहाँहरूलाई मेरो न्यानो स्वागत, साथै जय मसीह नमस्कार भन्न चाहन्छु। र अहिले विशेष यो समय चाहिँ दुलहा र दुलहीलाई, आजको नव दुलहा र दुलहीलाई परमेश्वरको वचनबाट उत्साहको वचन बोल्ने मौका मैले पाएको छु। भर्खरै मात्र सम्पूर्ण विवाह समारोह सकिएको छ र विवाह बन्धनमा उहाँहरू बाँधिनु भएको छ। र यसो भन्दै गर्दाखेरि बन्धन भन्दाखेरि अप्ठ्यारो हुन्छ होला, विवाह चाहिँ एउटा बन्धन रहेछ भनेर पनि नसोच्नुहोस्। विवाह एउटा अवसर हो र परमेश्वरले मिलाइदिनु भएको यो एउटा उहाँको योजना हो। कतिचोटि विवाहलाई बन्धन भन्दाखेरि ए बन्धनमा बाँधिहाल्छदेखि चाहिँ भन्ने जस्तै हुन्छ। विवाह चाहिँ परमेश्वरले अघिबाटै मिलाइदिनु भएको यो उहाँको योजना हो। त्यस कारणले हामी यो योजना पुरा भएको छ। आमेन। र आजको नव दुलहा र दुलहीलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। उहाँको दाम्पत्य जीवन जसरी बाचा गर्नुभएको छ, जसरी अघि हाम्रो आदरणीय रेभरेन्ड फादरज्यूबाट उहाँलाई बाचा बन्धन गराएको छ र अहिले केही समय पछाडि उहाँहरूलाई विवाहको एउटा प्रमाणपत्र पनि दिइनेछ र प्रमाणपत्र मण्डली हामी सबै नै उहाँहरूको एउटा साक्षी हौँ। अब मेरो समय 15 मिनट हो र 15 मिनटभित्र मैले आजको नवदुल्हा र दुलहीलाई केही कुराहरू बताएर म यहाँबाट जानुपर्ने हुन्छ। म एउटा खण्ड बाइबलको एउटा खण्ड पढ्न चाहन्छु। एफिसीको पुस्तक 5 अध्यायको 22 देखि लिएर 33 पद म सरर पढ्छु। र यो एफिसीको पुस्तक 5 अध्यायको 22 देखि 33 पद चाहिँ विशेष पति र पत्नी सम्बन्धी अर्थी भनेर शीर्षकमा लेखिएको छ र म यो पढ्छु मात्रै। र यो खण्डलाई म आजको नव दुलहा र दुलहीलाई तपाईँहरूले फेरि पनि एकचोटि घरमा गएर पढ्नको लागि पनि म आग्रह गर्न चाहन्छु।
ल।
र यहाँ 22 देखि लिएर हामी 27 सम्म हेर्ने भने यहाँ पत्नीहरूलाई उपदेश छ भने 28 देखि लिएर 33 सम्म चाहिँ पतिहरूलाई परमेश्वरको वचनमा प्रभुले दिनुभएको यो सन्देश र उपदेश छ। म पढ्नेछु। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै र आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको मण्डली आफैलाई आफूका प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट। भाइ, आजको दुलहा र आजको दुलहीलाई यो नेपाली समाजमा हाम्रो बोलीचाली एउटा भाषा छ, त्यो चाहिँ के हो भन्दाखेरि आज चाहिँ उहाँहरू दुलहा राजा र दुलही रानी भनिसकेपछि हामी सबैले बुझ्छौँ, राजा र रानी भनिसकेपछि उहाँहरू आज चाहिँ यस्तो व्यक्ति हुनुभएको छ, यस्तो सिंहासनमा उहाँहरू विराजमान हुनुभएको छ।
रानी।
त्यो कारणले गर्दाखेरि उहाँहरूको अगाडि म बोलिराख्नु पनि त्यति राम्रो चाहिँ हुँदैन होला। र यहाँनिर लामो एउटा दुलहा र दुलहीको लागि आज पवित्र यो विवाहमा परमेश्वरको योजनामा बाँधिनुभएका दुलहा र दुलहीको निम्ति परमेश्वरको वचनबाट यहाँ हामीले पढिसकेका छौँ। दुलहीले आफ्नो दुलहालाई प्रेम गर्नुपर्ने कुरा र दुलहाले आफ्नो दुलहीलाई र दुलहीले आफ्नो दुलहालाई प्रेम गर्नुपर्ने कुराहरू। चल्ती चलनको भाषा। पोके भनेको चाहिँ पोका बोकेर टापिहाल्यो, भागी भनेको चाहिँ सल्लाह गरेर भाग्ने, अहिले पहिल्यैदेखि सल्लाह गर्ने, कसरी हुन्छ पहिलादेखि सल्लाह गर्ने र भाग्ने। पोके भनेको चाहिँ ठ्याक्कै भेटेर एकैछिनमा भेटेर पोका बोकेर हिँडिहाल्ने। आदमलाई बनाउनु भयो, हामी सबैलाई थाहा छ, उत्पत्तिको पुस्तकमा हामी हेर्ने हो भने, र आदमको निम्ति एउटा सुहाउने जोडी भनेर भनेको छ, सुहाउँदो जोडी भनेको छ, जसको नाम चाहिँ हव्वा भनेर हामी बाइबलमा देख्छौँ। र हाम्रो भाइ जीवनको निम्ति परमेश्वरले अघिबाटै हाम्रो छोरी सञ्जितालाई मात्रै गर्छु भनेको भए यहाँ सकिन्थ्यो, तर गरिरहन्छु भन्ने शब्दले चाहिँ मृत्यु नभएसम्म, मृत्युले अलग नगरेसम्म उहाँहरू चाहिँ त्यो पवित्रतामा र प्रेममा बाचा बन्धन गर्नुभएको छ। कहाँबाट के आवाज आउँदैछ? फादर विमलको त्यो माइक्रोफोन अन छ होला। अब दुवैजना एउटै शरीर हुनुभएको छ। अब दुईजना दुई होइन, तपाईँहरू एउटै शरीर हुनुभएको कारणले गर्दाखेरि बेला बेलामा जति नै बाचा गरे पनि, जति नै बन्धन गरे पनि बेला बेलामा तलमाथि परिवारमा हुन्छ। फादर विमलको यो खुल्लै रहेछ। एउटै परिवारमा भइसकेपछि तलमाथि हुँदा पनि त्यो समयमा तपाईँहरूले गर्नुभएको बाचा र बन्धनलाई बिहा गरेको 25, 26, 27 वर्ष जति भयो। मेरो 23 वर्षको छोरा छ। अनि प्रतिज्ञा गरेका थियौँ, कहिले पनि नबाझ्ने, कहिले पनि झैझगडा नगर्ने। तर हामी शरीरमा छौँ, बेला बेला त्यो चाहिँ सही हो, त्यो चाहिँ एकदम सही हो। अगुल्टोलाई ठ्याक्क टुक्टुक पारेन भने त्यो अगुल्टो निप्छ, त्यसले खाना पाक्दैन। तर खाना पकाउनको लागि हो भने त्यो अगुल्टोलाई बेला बेलामा ठ्याक्क टुकटुक पारेर त्यो कोइला झारेर फेरि आगो बल्न दिनुपर्छ। कुनै पनि त्यस्तो समस्या आउँछ सानो सानो कुरामा, अनि त्यति बेला श्रीमान रिसाएको छ भने श्रीमतीले चाहिँ अब श्रीमानलाई फकाउन जान्नु पर्यो। अब श्रीमती रिसाएको छ भने श्रीमानले फकाउन जान्नु पर्यो। एकचोटि के भएछ भन्दाखेरि, यो घटेको घटना म तपाईँलाई भन्न चाहन्छु। श्रीमान, हामी नेपाली समाजमा प्रायः श्रीमानहरू कमाउनु पर्ने हुन्छ, अफिस जानुपर्ने हुन्छ, वैदेशिक रोजगारमा। अनि श्रीमान कामले गर्दाखेरि ढिलो भयो एक बेलुकी। अनि अब श्रीमान चाहिँ अब घरमा गएर चाहिँ अब खाना खानुपर्छ, मेरो श्रीमती मलाई भनेर सुनिसक्नु भएको छ। अनि ढकढक गरे, फल्ना फल्नाकी आमा भन्यो होला, अब त्यो के भन्यो होला, सानो भन्यो होला, होइन, अथवा प्रजा भन्यो होला, तिमी चाहिँ एकदम यो ड्रेस लाउँदा चाहिँ एकदम नराम्रो मसँग होइन, होइन। तर कसरी भन्नु पर्यो भन्दाखेरि हामी विवाहित पति र पत्नीहरूले पनि, श्रीमान र श्रीमतीले पनि उहिले त तिमीले यस्तो थियो त कहिले नभन्ने है। विगतको गल्तीलाई कहिले नकोट्याउनुहोस्, जसले तपाईँको जीवनमा अर्को समस्या हुन्छ। अनि कुनै पनि कुरामा तुरुन्तै प्रतिक्रिया जनाउनुभन्दा पहिला एकछिन रोकेर बोल्ने, आफूलाई बुझ्नुभन्दा पहिले अरूलाई बुझ्ने कोसिस गर्नुहोस्। त्यस कारणले गर्दाखेरि श्रीमान श्रीमतीमा तपाईँले जहिले पनि अरूलाई, श्रीमानले श्रीमतीलाई बुझ्ने कोसिस गर्नुहोस् र श्रीमतीले मेरो श्रीमान कस्तो हुनुहुन्छ भन्ने बुझ्ने कोसिस गर्नुहोस्। विवादलाई समाधान नगरिकन कहिले पनि बिस्तारामा सुत्न नजानुहोस्। एउटा मुख्य कुरो चाहिँ कुनै पनि विवाद छ भने, झैँ झगडा भयो भने त्यत्तिकै तपाईँहरू बिस्तारामा सुत्न नजानुहोस्, त्यसलाई समाधान गर्नुहोस्, दुईजना बसेर छलफल गर्नुहोस्, बातचित गर्नुहोस्, केमा के कमी भयो, गल्तीहरू हुनसक्छ, त्यसलाई राखेर प्रार्थनासहित तपाईँहरू विश्राममा जानुहोस्। अर्को चाहिँ धेरै होइन, दिनमा दुईपल्ट चाहिँ श्रीमानले श्रीमतीको प्रशंसा गर्नु पर्यो, अनि श्रीमतीले श्रीमानको र श्रीमानले श्रीमतीको प्रशंसा गर्नुपर्छ। हाम्रो चलनमा प्रशंसा गर्ने नै चलन छैन। तिमी त आज कति राम्री देखेकी छेउ भन्नु के ठुलो कुरो हो र?
होइन? अनि म चाहिँ भन्छु मेरो श्रीमतीलाई, के गर, हिजो अस्ति मैले कपाल पनि तान्नु लगाएँ, कस्तो किन माया गर्नु पऱ्यो नि त। अनि म त मेरो श्रीमती यति राम्री देख्छु कि यति राम्री देख्छु, अनि म प्रशंसा गर्छु। त्यो चाहिँ साँचो प्रशंसा गर्नुहोस् है। फेरि यता मुखले प्रशंसा गर्छ, भरे अर्को गयो, ए फल्ना गरेर न त्यो श्रीमती कति राम्री छ यार, तिमी त कति साह्रो नराम्रो भइरहेछ हौ, त्यो चाहिँ कहिले नभन्नुहोस्। देख्नुपर्छ। अहिले त त्योभन्दा बढ्दा देख्नु भएको होला, पछि चाहिँ तपाईँ त है कालो कालो कस्तो आँखा पनि ठुल्ठुलो परेको, तपाईँ त के हो हौ, म त तपाईँको होइन। त्यति बेला पनि तपाईँले सलमान खान फल्नाको श्रीमती कम्ती राम्री भएर हिँड्दैन, तिमी चाहिँ हेर जिङ्ग्रिङ्गे परेर बसेको, अनि ल्याइदिँदैन नि त होइन। उसलाई पनि राम्रो कपडा ल्याइदिनु पर्यो, लाली पाउडर के के हुन्छ ल्याइदिनु पर्यो, बेला बेला पार्लर पठाउनु पर्यो, हुन्छ त, अनि के हुन्छ, राम्री बनाउनु पर्यो नि त। अनि उसको श्रीमतीलाई पार्लर जान्छ, राम्री हुन्छ, अनि आफ्नो श्रीमतीलाई पनि स्याहार सुसार नगर्ने, अनि जिङ्ग्रिङ्गे नदेखि के देख्छ? त्यो पैसा जोगाड गरेको छु, त्यो पैसा लिएर जानु भन्नु पऱ्यो नि त। यसो बजार जाँदाखेरि एउटा सानो सानो गिफ्ट किनेर ल्याइदिनु पऱ्यो, श्रीमानले पनि सानो गिफ्ट होइन। अब श्रीमानलाई भात डढेको मन पर्दैन, भात डढ्यो, श्रीमान रिसाइहाल्यो। अब मैले डढाएकै होइन, मैले डढाएको होइन, प्रेसर कुकर आफै डढेन, के गर्नु होइन, एउटा उदाहरण हुन्छ नि। त्यस कारणले गर्दाखेरि गल्ती दुई तर्फबाटै हुन्छ, तर गल्तीलाई चाहिँ एकअर्कामा क्षमा माग्नमा गर्नुहोस्, अनि तपाईँको परिवार चाहिँ सुन्दर बन्छ र आशिषित परिवार बन्छ। गर्नुपर्छ। पति वा पत्नीसित व्यवहार गर्दा आफ्नो विवेकलाई प्रयोग गर्नुपर्छ। र विवाह भनेको ब्याङ्क खाता जस्तै हो रे, त्यसमा जम्मा नगरिकन तपाईँले त्यसबाट निकाल्न सक्नुहुन्न। विवाह भनेको ब्याङ्क खाता जस्तै हो, र तपाईँ जति सञ्चय गर्नुहुन्छ त्यति तपाईँले खर्च पनि गर्न सक्नुहुन्छ। त्यस कारण तपाईँको परिवार तपाईँले जति सुन्दर बनाउनुहुन्छ त्यति नै तपाईँको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। अन्तमा जीवनको प्रकाशमा आफ्नो निर्णयहरू बनाउनुहोस्, मण्डलीप्रति वफादार हुनुहोस्। महत्त्वपूर्ण कुरो चाहिँ ए बिहा गरिहाल्यो विश्वासी को चिन्दैन, तर जहिले पनि नवदुल्हा र दुलहीले मण्डलीप्रति जहिले पनि वफादारी, किनभने मण्डली भनेको ख्रीष्टको शरीर हो। वफादारी हुनुहोस्, जुन तपाईँको एउटा सुन्दर परिवार हो मण्डली भनेको। विवाह भइसकेपछि अझै मण्डलीमा तपाईँको जिम्मेवारी थपिन्छ र मण्डलीप्रति तपाईँहरू वफादारी हुनुपर्छ। एक अर्कासित धैर्य हुनुहोस्, कमजोरी र असफलतामा को निम्ति निराश नहुनुहोस्। एक अर्कालाई तपाईँले धैर्य गरेर पर्खिनुहोस् र कुनै कुरामा कमजोरी र असफलता भयो भन्दैमा कहिले पनि निराश नहुनुहोस्। यस समय तपाईँले सुन्नुभएको छ, जहिले पनि तपाईँको खाँचो र समस्यामा पारिवारिक जीवनमा सधैँ येशूलाई तपाईँले आफ्नो जीवनमा निमन्त्रणा दिनुहोस् परिवारमा, र उहाँ तपाईँलाई सहायता गर्नको निम्ति प्रतीक्षारत हुनुहुन्छ, पर्खिराख्नु भएको छ। र मैले भनिहालेँ, तपाईँहरूले अब आजदेखि तपाईँहरू दुई होइन एक हुनुभएको छ। सहयोगी हो, श्रीमतीको निम्ति श्रीमान चाहिँ सहयोगी हो। त्यस कारणले गर्दा यो परमेश्वरले बनाउनु हुँदाखेरि चाहिँ करमबाट बनाउनु भयो भने खुट्टा यो के अरे श्रीमतीहरू भनेको चाहिँ ए यो हाम्रो यो घरको श्रीमती भनेर पैतालेर टेक्नलाई पनि बनाएको होइन। ए फेरि माथि टाउकोबाट टुप्पीबाट बनाइदिएको भए हामीलाई थिचेर राख्थ्यो होला, किनभने अधीनमा बस्नु भनेको छ। ए श्रीमानलाई थिचेर राख्ने राख्नुहोस् र आजको प्रतिज्ञालाई मनमा खेलिराख्नुहोस् र आजको प्रतिज्ञालाई सदैव ज्वलन्त बनाउनुहोस् र तपाईँहरूको दाम्पत्य जीवन जहिले पनि सुखमय रहोस् र परमेश्वरको प्रशस्त आशिष र अनुग्रह तपाईँहरू दुईमा रहिरहोस् र भन्दै मेरो यो छोटो सन्देशलाई यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई र सबै सुन्नेहरूलाई आशिष दिनुभएको सबैलाई जय मसीह।
वैवाहिक जीवन यो सफल बनोस्, तिम्रै फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रा हरेक पाइला
हुन्छ, र विशेष गरेर आजको नवदुल्हा र दुलहीको निम्ति आफ्नो भाइले मायाको चिन्ह स्वरूप एउटा गीतद्वारा।
कोही छैन एक्लो, कोही छैन पराई, कोही छैन एक्लो, कोही छैन पराई, यो सृष्टि सबैको प्रभुको स्वागत गरौँ, प्रभुको आशिष स्वागत गरौँ, पवित्र विवाहको। कोही छैन एक्लो, कोही छैन पराई। दुलहा दुलहीको आगमन हुँदैछ अब सुस्तरी। हो, दुलहा दुलहीको आगमन हुँदैछ अब सुस्तरी। आत्मिकी जोडी अनन्त प्रेम, आत्मिकी जोडी अनन्त प्रेम, दिनुहोस् जीवनभरि। कोही छैन एक्लो, कोही छैन पराई। सुख र शान्ति स्वर्गीय आनन्द दिनुहोस् यिनैलाई। हो, दुलहा दुलही तयार भए, दुलहा दुलही तयार भए, आशिष लिनलाई कोही छैन एक्लो, कोही छैन पराई। मृत्युलाई नपाउन्जेल हो, आत्माको दियो बलि नै रहो। स्वर्गलाई नपाउन्जेल पवित्र बन्धन बँधी नै रहो। कोही छैन एक्लो, कोही छैन पराई, कोही छैन एक्लो, कोही छैन पराई। यो सृष्टि सबैको प्रभुको आशिष स्वागत गरौँ, प्रभुको आशिष स्वागत गरौँ। पवित्र विवाहको कोही छैन एक्लो, कोही छैन पराई। हुन्छ, धन्यवाद।
अब यस समय दुलहा र दुलहीलाई अर्ती म दिन चाहन्छु र दुलहा र दुलहीले एक बनाउनु भएको छ। तपाईँहरू अब दुई होइनौ तर एक हुनुभएको छ। शील हौ, क्षमाशील हौ, गरिबीलाई घृणा गर र खराबीलाई घृणा गर, जे असल छ त्यसमा लागिरह, सङ्कष्टमा धैर्य धारण गर, निरन्तर पारिवारिक प्रार्थनामा लागिरह, परमेश्वरको वचन अध्ययनमा लगनशील हौ, गरिबहरूलाई दान देऊ, गरिब दुखी र मण्डलीको मिसनको निम्ति आफ्नो कमाइको अंश छुट्याउनुहोस्। तपाईँहरूका सबै मार्गमा परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्।
आमेन।
परमप्रभुले आफ्नो सुख मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाशमान पारुन् र तपाईँहरूलाई शान्ति दिउन्।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
र साक्षीहरूको सही छाप हुनेछ र दुलहा र दुलहीले पनि सही छाप गर्ने।
अभिभावक पनि मै हो है, मै।
यहाँ दुलहाको अभिभावक पनि आइदिनुहोस् अगाडि। दुलहाको अभिभावक दिदी, दुलहीको बुवा। तर्फबाट उहाँहरूलाई यो विवाहको सर्टिफिकेट म मण्डलीको पादरीको हैसियत म उहाँहरूलाई दुवैलाई यो सर्टिफिकेट म हस्तान्तरण गर्छु। यस समय अन्तिम प्रार्थनाको लागि हाम्रो अति आदरणीय फादर प्रेम नारायणज्यूलाई म समय दिन्छु।
इटहरीका अति आदरणीय रेभ फादर विमल राईज्यू, त्यसै गरेर बिलिभर क्रिस्चियन चर्च बेलबारीका अति आदरणीय रेभ फादर राजेश राईज्यू, त्यसै गरी स्थानीय बिलिभर क्रिस्चियन चर्च इटहरीकै आजको यो वैवाहिक कार्यक्रमलाई सञ्चालन गर्नुहुने सञ्चालकको रूपमा राज लामाज्यू, साथै दुलहाको तर्फबाट आउनुभएका दुलहाका आफन्तहरू, जन्तीहरू, साथै दुलहीका आफन्तहरू प्रार्थनामा हामी सहभागी छौँ र आजको कार्यक्रम आशिषमय भएको छ। र आजको वचनको लागि म विशेष मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु हाम्रो रेभ फादर राजेश राईज्यूलाई। उहाँले वचनको सेवा गरिदिनु भयो। यसै गरेर वैवाहिक बन्धनको कुरा आयो, फेरि पनि यहाँ वैवाहिक दुईलाई एक गर्ने काम हाम्रो अति आदरणीय हाम्रो रेभ फादर विमल राईज्यूले गरिदिनु भएको छ र म विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। पाउनेछौँ। परमेश्वरलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ परमेश्वरले आजको दिन दिनुभएको लागि, जसरी प्रभु तपाईँ परमेश्वरले सञ्जिता लिम्बू र तपाईँ परमेश्वरले सृष्टिमा नै प्रभु तपाईँ परमेश्वरले एकअर्काको लागि तपाईँले तयार पारिदिनु भएको थियो। प्रभु हामी तपाईँ परमेश्वरलाई विशेष धन्यवाद दिन्छौँ। आज वैवाहिक कार्यक्रममा हामी सबै मण्डलीको धर्मगुरुहरू अनि साँच्ची नै दुलहातर्फको अनि दुलहीतर्फको सबै आफ्नो उपस्थितिमा प्रभु यो वैवाहिक कार्यक्रम सुसम्पन्न भएको छ। हामी तपाईँ परमेश्वरलाई विशेष धन्यवाद दिन्छौँ प्रभु यो समयको लागि। सर्वशक्तिमान परमेश्वरको नाउँमा एकसाथ जोडिएका छन्, पवित्र आत्माको शक्तिद्वारा यिनीहरूलाई सामर्थ्य तुल्याउनुहोस्। यसरी कि आज एकको भार उठाउँदै र एकअर्कामा खुसी र आनन्द बाँडचुँड गर्दै यिनीहरू एकता र प्रेममा एकसाथ जिउन सकुन्। प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैसँग सदा सर्वदा रहिरहोस्। आमेन। आशिषको मुहान परमेश्वरको जय जयकार, आकाश र धरतीमा आत्मालाई। हुन्छ, हामी सबैजना फेरि पनि बस्नेछौँ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवादका साथै हाम्रो आदरणीय रेभरेन्ड फादर विमलज्यू र हाम्रो रेभरेन्ड फादर राजेशज्यू र रेभरेन्ड फादर हाम्रो नारायण पास्टरज्यूका साथै र यहाँ जति पनि उपस्थित हुनुभएका छ, प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह गर्दै सेवारो नमस्ते भन्न चाहन्छु। र यहाँ बिहे दिने हाम्रो रेभरेन्ड फादर विमल राईज्यूलाई धेरै धेरै धन्यवाद र हाम्रो वचन बोलिदिनुहुने हाम्रो रेभरेन्ड फादर राजेश राईज्यूलाई धेरै धन्यवाद र तर्फका पाहुनाहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ जति पनि निमन्त्रण गरिएर आउनुभएका हाम्रो इष्टमित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले आइदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो माझमा रमाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवादका साथै यो खुवाइदिनुको निम्ति म अनुरोध गर्दछु तपाईँहरूलाई। र यो मेरो सानो शब्दलाई यहाँ राख्छु। फेरि पनि नमस्ते, सेवारो, जय मसीह। हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ, यो समय फेरि उहाँले लिन सक्नुहुनेछ। धन्यवाद।
परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी यो पवित्र विवाह कार्यक्रममा छौँ र आज यो पवित्र विवाह कार्यक्रम लगभग सम्पन्न भइसकेको छ र हाम्रा दुलहा दुलहीले श्रीमान श्रीमतीको पक्कैता सर्टिफिकेट प्राप्त गरिसकेको छ। तपाईँ हामी सबैजना त्यसको साक्षी छौँ, हो कि होइन? हो नि है। त्यसैले गर्दाखेरि र आज हामी यो पवित्र विवाहमा उपस्थित हुनुभएका हाम्रा आफन्त, दुलहा पक्ष र दुलही पक्षका आफन्तको चिनजान पनि गराउनु पर्ने हुन्छ। नचिनिकन कसरी सम्बन्ध गाँस्ने, कसरी चाहिँ साइनो लाउने है। त्यसैले गर्दाखेरि जसलाई हामी परिचयात्मक कार्यक्रम भनौँ या त ढोकभेट कार्यक्रम भनौँ है, त्यो कार्यक्रमतिर हामी जानेछौँ। र तपाईँहरूलाई म पहिलो दुलहातर्फबाट म बोलाउनेछु। नामले भन्दा पनि तपाईँहरूको नाताले, दुलहाले तपाईँको नाता पर्छ, त्यो हिसाबले म तपाईँहरूलाई बोलाउँछु। कृपया तपाईँ इटहरी बिलिभर्स इस्टर्न चर्चका
छातीमा
सरको चाहिँ एउटा बुटबारी रहेछ कि
येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो, रगतले किनेको साइनो छ आफ्नो, रगतले किनेको साइनो माया यो
एकछिनमा फोन गर्छु।
विमल राईज्यू, त्यसै गरी गुरुआमा रिया राईज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी काकी पनि आइदिनु होला। त्यसै गरी दुलहीको जेठी फुपू पनि आइदिनु होला। जेठी फुपू आउनु होला, जेठी फुपू पनि। अब आमापट्टिको ठुलो मम्मी पनि आउनुहोस्। आमापट्टिको ठुलो मम्मी फटाफट आउनुहोस् है प्लिज। म तपाईँहरूलाई यहाँ त्यसै गरी छेमा, पाइली छेमा, पाइली छेमा।
सबै क्याप्चर पनि भयो नि त मजाले।
हुन्छ, आजको हाम्रो सेवामा यो कार्यक्रममा वचन बाँड्नुहुने, बोल्नुहुने हाम्रा आदरणीय फादरज्यू, बेलबारी बिलिभर्स क्रिस्चियन चर्च आदरणीय फादर राजेश राईज्यूलाई म अगाडि आउन अनुरोध गर्दछु।
गएर अब बेहुलाकोमा गएर पनि छ फोटोसुट गर्छ भरे माथि बेहुला मल्न लगेर फोटोसुट गराउनुपर्छ।
हुन्छ, हाम्रो यहाँ ढोकभेट कार्यक्रम चलिराखेको छ र समय एकदमै अभाव छ, समयको स्वीकार गरिदिनु होला। के भन्नु, काइला काका होइन, काइला काकालाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। काइला काकालाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु।
ईश्वरले उहाँको परिवार।
जतिजना पाल्नुभयो अब तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आजको यस कार्यक्रममा यो हाम्रो उपस्थितिको निम्ति तपाईँ हामी सबैको निम्ति परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। र त्यसै गरी हाम्रो प्रीतिभोज तयार छ। तपाईँहरू जो जतिजना आउनुभएको छ, उपस्थित हुनुभएको छ, हामी सबैजना कोही पनि छुट्ने छैनौँ। हामी प्रत्येक प्रीतिभोजमा सहभागी भएर यहाँबाट हामी छुट्नेछौँ। भेटघाट गर्न सक्नुहुनेछ। यहीँ तपाईँहरूले यहाँ अगाडि नै उहाँहरू रहनुहुनेछ, यथास्थानमै रहिरहनुहुनेछ र तपाईँहरूले आएर दुलहा दुलहीलाई यदि तपाईँहरूले ल्याउनु भएको कुनै सौगात खदा के छ, तपाईँहरूले लगाइदिन सक्नुहुनेछ। तपाईँहरूले दुलहा दुलहीलाई सबैजनालाई फेरि पनि प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, नमस्कार।
यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। यो जोडी आज। आशिषको झरी बर्साँदै गर्छ यो नयाँ जोडीमा। एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना बनोस् यो जोडी, कामना यो दिनमा। तीन सूते डोरी दरिलो हुन्छ पवित्र बन्धनमा। यो जोडी आज। आशिष र दर्शन माग्दछौँ प्रभु, अभिषेक यो दिनमा। आज यो जोडी समर्पण गर्छौँ तपाईँको चरणमा। आत्मिक दियो सल्काउनुहोस् प्रभु, चम्कानुहोस् जोडीमा। नुन र ज्योति बनाउनुहोस् प्रभु, यी छोरा छोरीलाई। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना।
सावली सलोनी अदाएं मनमोहनी, तेरी जैसी ब्यूटी किसी की
I love you. पहले बोले तू बोतल पी, मैं पै जावे बोला यू के सारे तुझे बोले कोका कोला तू।
चित्त नदुखाऊ गेना, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आ।
आनी बानी मन पर्यो, बोली चाली मन पर्यो, आनी बानी मन पर्यो, बोली चाली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली। साली तिमीलाई ल्याइदिउँ कि चर्के तिलगरी, आगुन सालैमा आँगनीमा भेट होला कि? साली तिमीलाई ल्याइदिउँ कि चर्के तिलगरी, आगुन सालैमा आँगनीमा भेट होला कि?
हुन्छ भने ल्याइदिनु मोहर गरेर, बाँकी तोके सालीले बिहेमा लाउले भनेर।
टक्का गर्दै जिस्किने कुराकानी मन पर्यो, टक्का गर्दै जिस्किने।
सम्झाइरहेछ सँगै बिताएका हरेक क्षणहरू।
याद बनिरह्यो मुटुमा झयो, बिर्सनै नसकिने गरी कहिले यो,
बिर्सनै नसकिने गरी कहिले यो। घर त्यागी आयौ तिमी मरुभूमिको यो देशमा, एउटै परिवार बनी दुःख सुख बाँड्यौ ख्रीष्टमा।
जीवनका निराश पलमा आशा दिलायो, ख्रीष्टको असल गोरेटोमा हिँड्न सिकायो।
जीवनका निराश पलमा आशा दिलायो, ख्रीष्टको असल गोरेटोमा हिँड्न सिकायो।
बिदाईको यो गीतले सम्झाइरहेछ, सँगै बिताएका हरेक क्षणहरू।
याद बनिरह्यो मुटुमा जयो, बिर्सनै नसकिने गरी कहिले यो, बिर्सनै नसकिने गरी कहिले यो।
लगाइदिउँ न। ल। ल, ल।
एकदम राम्रो है, शुभ लग्न।
ल, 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 ल। अर्को पनि बालिहाल्नु त, छिटो, छिटो, छिटो। बालिहाल्नु, बालिहाल्नु। ल, अर्को पनि।
Happy marriage है, happy marriage.
एकछिन, एकछिन, अगाडि, अगाडि नगर्नु।
आज त केक खाँदा खाँदा मुखै दुख्ने भयो।
दिल खो गया, हो गया किसी का, अब रास्ता मिल गया खुशी का। आँखों में है ख्वाब सा किसी का, अब रास्ता मिल गया खुशी का। रिश्ता नया रब्बा, दिल छू रहा है, खींचे मुझे कोई डोर तेरी ओर, तेरी ओर, तेरी ओर, तेरी ओर, हाय रब्बा, तेरी ओर, तेरी ओर, तेरी ओर, तेरी ओर, तेरी ओर, तेरी ओर, हाय रब्बा, तेरी ओर, तेरी ओर, तेरी ओर।
खुलती फिजाएं, खुलती घटाएं, सर पे नया है आसमां। चारों दिशाएं हंस के बुलाएं, क्यों सब हुए हैं मेहरबान।
हाँ, हमें तो यही रब्बा कसम से पता है, दिल पे नहीं कोई जोर, कोई जोर। तेरी ओर, तेरी ओर, तेरी ओर, हाय रब्बा, तेरी ओर, तेरी ओर, तेरी ओर, तेरी ओर, तेरी ओर, तेरी ओर, हाय रब्बा, तेरी ओर, तेरी ओर, तेरी ओर।
एक हीर थी और था एक रांझा, कहते हैं मेरे गांव में। सच्चा हो दिल तो सौ मुश्किलें हों, झुकता नसीबा पाँव में।
आंचल तेरा रब्बा फलक बन गया है, अब इसका नहीं कोई ओर, कोई छोर। तेरी ओर, तेरी ओर, तेरी ओर, हाय रब्बा, तेरी ओर, तेरी ओर, तेरी ओर, तेरी ओर, तेरी ओर, तेरी ओर, हाय रब्बा, तेरी ओर, तेरी ओर, तेरी ओर। दिल खो गया, हो गया किसी का, अब रास्ता मिल गया खुशी का। आँखों में है ख्वाब सा किसी का, अब रास्ता मिल गया खुशी का। रिश्ता नया रब्बा, दिल छू रहा है, खींचे मुझे कोई डोर तेरी ओर, तेरी ओर, तेरी ओर, तेरी ओर, हाय रब्बा, तेरी ओर, तेरी ओर, तेरी ओर, तेरी